कथा परदेशीको।
उहाँले भन्नुभएको कुरा पनि ठिकै हो। विदेश गएपछि त आफ्नो हरेक सपना पुरा हुने रहेछ। मिठो खाना नि पाइने, राम्रो लाउन नि पाइने। उहाँलाई त म जसरी भए नि विदेश नै पठाउँछु। उहाँको पनि विदेश जान मन छ, म पनि जानु भनिदिनु पर्यो। तल घरे दिदीको त बुढा विदेश जानु बित्तिकै कति धेरै पैसा पठाउनु भयो। पहिला त बिहान के खाऊँ बेलुका के खाऊँ भइरहेको थियो उहाँहरूलाई। हेर दाइ विदेश गएपछि त कति पैसा कमाइ भयो उहाँहरूको। अहिले त कति धाक लडाउने भइसक्यो हामीलाई। ए जसुकैले जेसुकै भनोस्, उहाँलाई त म विदेश पठाएरै छाड्छु। तर पैसा चाहिँ कहाँ खोज्ने होला?
दाइ नमस्ते,
ए नमस्ते भाइ, ठिक छु भाइ।
सन्चै हुनुहुन्छ?
कता पुगेर त भाइ?
ए म उता माथितिर गएको थिएँ, यसै घुम्दै फिर्दै आयो।
ए
धेरै दिनपछि भेट भयो त दाइ।
यस्तै भाइ।
बसौँ न यतातिर, तपाईँसँग केही सल्लाह गर्नु थियो।
ए मसँग भाइ?
हजुर हजुर।
ए ल बसेर कुरा गरौँ न त। के थियो भाइ त्यस्तो मसँग सल्लाह गर्नु पर्यो?
दाइ, हजुर त एक फेर विदेश गएर आइसक्नु भएको, त्यही भएर केही जानकारी लिउँ कि भनेको, अनि म पनि विदेश जान लागेको।
कहाँ जाँदैछौ त भाइ?
अब एउटा एजेन्टकोमा कुरा गरेको छु, अब खै कहाँ हुन्छ।
त्यो हाम्रो गाउँको दारी एजेन्टसँग हो?
हजुर हजुर।
ए भाइ, तिमीले मान्छे त राम्रो सोचेको रहेनछौ, तिमी कसरी विदेश जान्छौ? त्यो मान्छे भनेको एक नम्बरको फटा हो, बुझ्यौ? त्यही माथि तिमीले त्यो जस्तो दलालसँग विदेश जाने कुरा गर्दैछौ। त्यसले एउटा काम भनेर एउटा काममा मान्छे लनी गर्छ। भाइ, म पनि विदेश जान्छु भनेर हिँडेको थिएँ, तर विदेशसम्म त पुग्न सकिनँ, काठमाडौँसम्म पुगेँ। अब गाउँबाट गएको मान्छे हामी पशुपतिनाथको दर्शन गर्नु भनेर जाँदै थिएँ। काठमाडौँमा साथीहरूले विदेशमा आफूले सोचे जस्तो केही छैन दाइ भनिसके पछाडि म आफ्नो घर फर्किएँ। म घर फर्किँदा के भयो थाहा छ भाइ? म भन्न सक्दिनँ
दाइ, के हो त्यस्तो वास्तविकता, भन्नुहोस् न, आफ्नै भाइ सम्झेर।
भाइ। संसारमा डुबाउने भनेको नै आफ्नाले रहेछ। जुन मान्छेलाई आफ्नो सम्झेको थिएँ मैले, त्यही मान्छेले गर्दा आज म यो अवस्थामा आएको छु। मेरो बारेमा सबै गाउँलेहरूलाई थाहा छ। गाउँलेहरूसँग गएर बुझ म कस्तो मान्छे, अहिले कस्तो भएको छु। आफ्नै मान्छेको कारणले भाइ, आफ्नै मान्छेको कारणले। भाइ, मैले भनेको मान्छे हो भने सकेसम्म विदेश नजाऊ, जे गर्न सक्छौ स्वदेशमै गर। अहिले धेरै उपायहरू छन् आफ्नै स्वदेशमा गर्नको निम्ति, अनुदानहरू छन् आफ्नै स्वदेशमा गर्नको निम्ति। तर हामी चाहिँ केही बुझ्दैनौँ, विदेश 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 मात्रै भनेर हामी फाल्छौँ, लाखौँ लाख लगानी गर्छौँ, त्यही लगानी स्वदेशमा गरे के हुन्छ? हिरा फलाउन सकिन्छ भाइ, हिरा। हामी स्वदेशमै बसेर त्यो काम गर्न लाज मान्छौँ, विदेशमा गएर जिरा फलाउन जान्छौँ अर्काको देशमा। अनि यहाँ फुर्ती हुन्छ श्रीमतीहरूको, मेरो बुढाले यति कमायो उति कमायो। तर हामीले त्यति दुःख गरेको तिनीहरूले देख्दैनन् भाइ, देख्दैनन्। अनि थाहा छ भाइ तिमीलाई, तिमी नेपाल आउँदा न पैसा हुन्छ न पैसाको श्रीमती हुन्छ। मैले भनेको मान्छौ भने मैले भनेअनुसार नै गर, मान्दैनौ भने त मैले भन्नु केही पनि छैन। ल भाइ, तिमीलाई मेरो कुराले तितो मिठो लाग्छ भने मलाई नराम्रो नसम्झ है। मलाई तिमीलाई आफ्नै भाइ जस्तो लाग्छ, त्यसैले मैले भनिदिएको हो।
हुन्छ दाइ, म केही सोध्छु, तपाईँले मेरो आँखा खोलिदिनु भयो।
ल भाइ, जति कुरा गरे पनि त्यत्तिकै हो। म कहाँ जानुपर्ने मान्छे, तिमीसँग भेटेर त्यत्तिकै भोलियो।
दाइ ठिकै छ, भेटघाट भयो, राम्रो भयो, केही कुरा सम्झाउनु भयो मलाई। म केही सोध्छु दाइ।
हुन्छ भाइ, ल भाइ।
ल म अहिले लागेँ है।
होइन बुढा, हजुरले गाउँभरिको मान्छेलाई ऋण त दिनुहुन्छ, दिएको पैसा त उठेको छ?
तिमीले चिन्ता नगर बुढी, म दिन जान्नेले लिन पनि जाने हुन्छु के। तिनीहरूले नदिने खालका मान्छेलाई म पैसै दिन्न।
खै यो गाउँका मान्छेलाई ऋण दिएर उठ्छ जस्तो चाहिँ लाग्दैन। हामीले पनि धेरै दुःख र सङ्घर्ष गरेर आज यो ठाउँमा आइपुगेका हौँ। यसरी गाउँभरि पैसा बाँड्दै नहिँड्नुहोस्। बरु उहाँ मेरो भाइले गाउँमा कति दुःख पाएको छ अरे, बहिनीले दुःख पाएको छ अरे, बरु त्यसलाई यसो विदेश सिदेश पठाइदिन हुन्छ, दिउँ न बरु पैसा भाइ बहिनीलाई।
होइन, यहाँ गाउँको मान्छेलाई हामीले अलिकति सहयोग गर्दाखेरि उसको जिन्दगी बन्छ भने हामीलाई त्यही पनि उसले तिर्ने होला, ब्याजसहित तिर्ने हिसाबले लाने हो। अब के गरी अलिअलि नदियो भने केही फरक पर्दैन हामीलाई, हामीसँग पैसा त छँदैछ बुढी, के को चिन्ता।
जिन्दगी बन्छ भनेर चाहिँ सबैलाई पैसा बाँड्दै हिँड्ने हो त।
होइन, हामीले सानो सहयोगले उनीहरूको सब बालबच्चा सबैको हाँसी खुसी हुन्छ भने त्यो जतिको हामीले चाहिँ आशीर्वाद पाउने अरू केही छैन नि त।
यो गाउँका मान्छेले यही घरका बाले पैसा दिन्छ भन्छन्, सबै हजुरसँगै माग्न आउँछन्।
हो, अब मैले दिन्छ भन्ने उनीहरूलाई थाहा छ नि त, त्यो जति सेवा केही होइन नि त। उनीहरूलाई त अब मलाई त सबलाई सहयोग गर्छ यो बुढो बाले भन्ने थाहा पाइसक्यो नि त।
उठाउन पनि सिक्नु पर्यो नि त, उठाउनु पर्छ, ब्याज लिनुपर्छ।
सकेसम्म उठाउने, हल्का अलिअलि नदिएर केही फरक पर्दैन बुढी। हामी अहिले त्यति बुझौँ है बुढी।
त्यही बुझेर त दुःख पायो नि बुढा। हजुर दिन जान्नुहुन्छ, लिन जान्नुहुन्न। गाउँभरि पैसा बाँकी भएको उठाउन म जान पर्छ, गाउँभरि सबैलाई छुच्ची भन्छन्।
होइन बुढी, गाउँभरिको मान्छेले बिष्ट बाले ऋण दिन्छ भनेर सबैलाई थाहा छ, सबलाई सहयोग गर्नुहुन्छ भनेर उनीहरूलाई विश्वास छ। तिनीहरूले पैसा नदिनु त हुँदै होइन। मैले पैसा दिएपछि पैसा लिन पनि जानेको छु, तिमीले चिन्ता गर्नु पर्दैन बुढी। अलि गाउँ समाजले सुन्ने गरी हल्ला नगर न हे बुढी, समाजले देख्यो भने के भन्छ, तिनीहरू साह्रै छोटो रहेछन्, बुढाले दिन्छु भने बुढीले छेक्ने रहेछन् भन्छन् कि। होइन बुढी, गाउँ समाजले सुन्ने गरी हल्ला नगर न। हे ए नमस्कार,
साउबा नमस्ते, साउनी आमा नमस्ते।
नमस्ते नमस्ते।
के कामले आयो नानी?
के कामले हुनु र साउबा, अलिकति ऋण पाउँछु कि भनेर आएको।
अनि के को लागि के गर्न लाग्यो र?
मेरो बुढा सहरतिरै बस्नु भएको छ, यसो विदेश पठाउँ कि भनेर हजुरसँग अलिकति ऋण खोज्न आएको म।
कति खर्च लाग्ने भयो त? ऋण कति चाहियो?
ऋण चाहिँ अब त्यही हो 3 लाख जति चाहिन्छ भन्छन्।
छैन छैन, हामीसँग पैसा छैन। गाउँभरिका मान्छेलाई जम्मा पैसा दिनलाई जम्मा पारेर राखेको छ र यहाँ।
त्यसो नभन्नुहोस् न साउनी आमा, बरु तपाईँलाई म ब्याजसहित दिन्छु।
तिमीहरूले भन्ने मात्र हो, तिर्ने कहिले होइन। पहिला लगेको पनि तिरेको छैन।
त्यसो नभन्नुहोस् न साउनी आमा, म कत्रो ठुलो आशले आएको हजुरहरूको सामने। हजुरहरूले धेरै सहयोग गर्नुहुन्छ दुखी गरिबलाई, त्यही भनेर पो आएको। बुढा विदेश गएर कमाएपछि भोलिको दिनमा म हजुरलाई जसरी भए पनि साउ ब्याज फिर्ता गरिदिन्छु साउनी आमा।
हुन्छ नानी, भोलि पर्सितिर आउन त, तिमी सँग ब्याजै तिर्छौ भने त भइहाल्छ नि त।
परेको छैन, के को भोलि पर्सि आउने? छैन पैसा सैसा, जाऊ यहाँ आफ्नो भाइलाई पैसा पठाउनु पर्ने, आफ्नो भाइ विदेश जान लागेछ, जाऊ जाऊ भने सुनिनौ।
बा, म ठुलो आशमा हजुरसँग।
के का बासा छैन, जाऊ पैसा। पहिला लगानी दिएको छैन, सबैले पैसा दिन जाने छ त्यति हो। यही अरूलाई पैसा बाँड्ने कारणले घर झगडा हुन्छ, पैसा नबाँडे त झगडै हुँदैन नि घरमा।
सुख शान्तिले बसेर खान पाइथ्यो।
ल ल बुढी नरिसाउ, तिम्रो रिस त नाकको टुप्पैमा रहेछ। ल हिँड जाउँ गाउँतिर।
अब खानासाना खुवाएर बुढोलाई टनेलातिर पठाउनु पर्ने, काम धेरै छ, के गर्नु, म काम गर्न सक्दिनँ। मेरो बुढो त कति ज्ञानी हुनुहुन्छ, कति माया गर्नुहुन्छ, एक्लै काम गर्नुहुन्छ। हाम्रो मायामा कसैको आँखा नलागोस्।
होइन बुढी, कसको आँखा नलागोस् भनेको?
अब कसको हुनु नि, तपाईँको र मेरो मायामा कसैको आँखा नलागोस् भनेको नि बुढा।
होइन, तिमी कस्तो कुरा गर्छौ? हाम्रो मायालाई कसैले छुटाउनै सक्दैन।
थाहा छ बुढा, हाम्रो माया कसैले छुटाउन सक्दैन भनेर।
होइन भने खाना पाकेन भने टनेल जानु पनि ढिलो भइसक्यो।
ए हजुर, खाना पाकिसक्यो, ल जाउँ न त खाना खान।
ल जाउँ जाउँ जाउँ, हिँड, ढिलो भइसक्यो, अल्मल त अल्मलै गर्छौ।
ल हिँड्नु हजुर, हिँड्नु हिँड्नु, ल जाउँ।
आमा, एउटा कुरा भनौँ,
के कुरा होला नानु, भन न।
उहाँलाई पनि विदेश पठाउँदा हुन्न र आमा?
विदेश?
किन र आमा, मैले गल्ती बोलेर उहाँलाई पनि विदेश पठायो भने हामी पनि सुखमय हुन्छौँ नि। सबैका श्रीमानहरू बाहिर जानुभएको छ, कति खुसी हुनुहुन्छ उहाँहरू।
हुँदैन बुहारी, हुँदैन।
किन र आमा, हामीलाई सुख चाहिँदैन र?
त्यही सुखको लोभले मैले श्रीमान गुमाएँ बुहारी। तिमी सुन्न चाहन्छौ के भयो भनेर? सुखका सपना देखेर श्रीमानलाई बाहिर पठाए। मेरो छोरा यति सानो थियो, कति दुःख कष्टले यसलाई मैले हुर्काएँ, बढाएँ, पढाएँ, बिहे दान गरेँ। अब त सुखका दिन आयो भन्दा फेरि विदेश।
आमा, उहाँ त्यस्तो हुनुहुन्न नि, उहाँले हाम्रो दुःख बुझ्नु भएको छ।
उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो, त बिना बाँच्न सक्दिनँ भन्नुभएको थियो। तर हेर न, आजसम्म गएको कति वर्ष भइसक्यो, अत्तो पत्तो केही छैन। पैसा र पैसा भएपछि मान्छेले सबै भुल्दो रहेछ। हुँदैन बुहारी, छोरालाई बाहिर पठाउने होइन विदेश, यहीँ बसेर केही दुःख सुख गरेर खाम्ला। टाढेपछिको व्यथा बुझौली, त्यो व्यथा मलाई थाहा छ। केही नभए एउटा कुखुराको फारम खोलौँ ल बुहारी। अस्ति मैले सबै कुरा सुनेकी थिएँ, छोरालाई बाहिर जान हुँदैन भनेकी थियौ। आज एक्कासी तिम्रो मन कसरी परिवर्तन भयो बुहारी?
सबैको श्रीमान बाहिर जाँदाखेरि मलाई पनि रहर हुँदो रहेछ। मिठो खाने, ठाउँ ठाउँमा घुम्ने, मलाई पनि रहर छ।
यहीँ बसेर पैसा कमाएर घुमाउली न, जे गरे पनि तिम्रै हातमा त छ नि है। हामी तिनजनाको परिवार हो, ठुलो खर्चो छैन, थोरै कमाम्ला, थोरै खाएर खुसीसँग बसौँला, नत्र भने म जस्तै रोएर बस्नु पर्ला। जाऊ बरु भित्र के छ बनाएर ल्याउ त, यसो खाउँ।
अँ ल भन। फर्कियो रे? कतिजना फर्क्यो?
ल ल ठिक छ, तिनीहरूलाई अल्झाउँदै गर्नु, म गाउँतिर काम छ केही समय, अनि आएर उ गरौँला। ल।
होइन हो, के छ हँ? कता हो आज भोलि? ठाँटेर हिँडेछ त। बाबा बाबा, ओहो मान्छे त हो।
हुने खानीको पारा यस्तै हो हेर। अब ठाँटी नै परेको नि, अनि आफ्नो चाहिँ के छ नि?
पऱ्यो। मेरो के हुने, यही त हो, यही यता गयो उता गयो, आनन्द छ, समय बिति नै रहेछ, केही छैन मेरो, यस्तै छ सबै ठिकै छ।
हुन त हो, अब पाएसम्म अरूलाई होच्यायो, दिन बितायो, आनन्दै छ नि।
ए मैले होच्यौ नि, ए आफू जस्तो भन्ठाने होला होइन? म जस्तो दिनभरि गाउँ गाउँमा डुल्ने, कसलाई उचाल्ने, कसलाई पछार्ने, कसलाई थचार्ने, कसका घर चाहिँ राम्रो भएर मिलेर बसेका छन् तिनलाई छुटाउने काम गर्छु र मैले।
ए मैले उचाल्ने पछार्ने थचार्ने गर्छु नि। एहे आफू चाहिँ खुब उचाल्ने पछार्ने केही नगर्ने, दुधैले नुहाएको मूर्ति नै हो नि तिमी। तिमी त बोल्दै बोल्दैनौ। आहा क्या गजब कुरा गर्यौ बा।
म मान्छे छु नै गजबको, तैँले बल्ल आज मान्छे चिनिस्। म दुधले मात्रै होइन हेर, म ताल पऱ्यो भने महले, घिउले, दहीले सबै चिजले नुहाउने मान्छे हो, बुझिस् नि? तैँले आज चाहिँ भने खाँटीसँग लगाएर मान्छे चिनिस्।
हो, धाक पनि खुब लाउँछस्, दुधले मात्र नभइकन दही मोही घिउ महले नै नुहाएको जस्तो छस् नि। अब घरमा त्यही गाईले पनि यति दिँदो हो दुध, त्यही दुध पनि लगेर डेरीमा बेच्नु छ। त्यो दुधको स्वाद कस्तो छ भने तँलाई थाहा छ? फेरि मलाई धाक लाउँदो। आमामामा,
यसले चाहिँ मलाई हेप्यो कि क्या हो? बहुत हेप्ने हेप्ने कुरा गर्छ बा। तैँले के म दुध दहीले नुहाउनु नसक्ने भन्ठाने चाहिँ क्या हो? तैँले सोचे चाहिँ के हो मलाई?
सोध्नु त अरू केही सोचेको छैन। अब सोच चाहिँ के आइरहेछ भने झनक्क रिस उठ्या भएर झनक्क दुखी जस्तो चाहिँ आएछ म।
ए तैँले हातै हाल्नेसम्म विचार बनाइसकिस् त्यसपछि मलाई। हो, तेरो आँट त मान्नुपर्छ बा। मान्छेहरूलाई फिस्टो त्यत्रो खालको फिस्टो छ, यत्रो ज्यानलाई चाहिँ हिर्काउँछु कुट्छु पिट्छु पो भन्छ बा। यसले आँट चाहिँ कसरी गरे हँ बा? तेरो आँट त मान्नै पर्ने छ बा। गफ गर्न त जान्यो जान्यो, यसले गाउँलेलाई उचाल्न त जान्यो जान्यो, तर मनको आँट पनि दरै बनाएर हिँड्न जाने रहेछ। ल आज चाहिँ माने मैले तँलाई।
चिनिस् नि मान्छे, बरु बेलामा विचार गर, बुझिस् नि।
ओहो ठुलै पो धम्की दिएर गयो त बा यसले त मलाई।
केटाहरू 5 जना फर्के, अब भएको पैसा सकिहालियो, यिनीहरूलाई पैसा फिर्ता दिनु पनि साउदीतिर हालिदिनु पर्ला। 2 वर्ष भेडा चराउँछन्, अनि त्यसपछि त ढुक्क भइहाल्यो नि। अब त्यसै गर्नु पर्ला। ती केटाहरू कता छन्? ल तिनीहरूलाई अल्झाउँदै गर्नु, अब तिनीहरू उम्केला, मेरो यहाँ 2-4 दिन गाउँतिर काम छ, कामसाम सकेर आउँछु, अनि साउदीतिर हालिदिनु पर्ला। ए ल ल ल ओके ल।
ल ल बुढी, म टोयलेटतिर लागेँ, ढिला पो मलाई। अलि दिउँसो खाजासाजा बनाइराख।
ए हस् हस्, छिटो आउनु है हजुर।
हुन्छ हुन्छ।
हस्।
कतै सुमन दाइले भनेको जस्तै मेरो जीवनमा सत्य हुन त जाने होइन। नै, त्यस्तो सोच्नु पनि मेरा लागि पाप हुन्छ।
सन्देश, किन टोलाएर बसिरहेछ त?
के भयो भन्न, किन टोलाएर बसिराखेको?
होइन दाइ, त्यतिकै बसेको।
अनि सन्देश, यस्तो एकान्त ठाउँमा आएर टोलाएर बसिरहेछस्, के समस्या परेको छ भन्न।
दाइ, म विदेश जान्छु भनेर तयार भइसकेको थिएँ। सुमन दाईलाई भेटाएँ, सुमन दाईसँग बसेँ, उहाँले सबै आफ्ना कहानी खोल्नुभयो। त्यसपछि त म दोधारमा परेँ, के गरौँ के गरौँ भइरहेछ दाइ।
ए भाइ, म पनि विदेश बसेर आएको हुँ। तिमीलाई जति दुःख त मलाई पनि थियो पहिला। विदेश जान जति सजिलो सोच्छौ नि, त्योभन्दा 10 गुणा दुःख छ वहाँ। के गर्छौ, आफ्नो त कम्पनीमा आगो लागि भयो। धन्न आफू चाहिँ खाजा खान बाहिर गएको थिएँ र बचेँ। मेरा साथीहरूको हेर त्यो हकिकत, त्यो देख्न नसकेर मैले पनि कम्पनी छोडेर नेपाल आएँ। अहिले यहाँ आएर कृषि गरिरहेको छु। बाउआमालाई पनि सहरमा राखेको छु। बेला बेलामा आउँछु, यहाँबाट सामान लिएर जान्छु, बाउआमालाई उता बेच्न लाउँछु, श्रीमती छ। यस्तै चलेछ। विदेश जाने कुरा नगर, बरु सक्छौ हाम्रो देशमै कृषि गरेर बस।
गाउँमा धेरैले प्रगति गरेका छन्, सबै विदेश गएर त हो। नेपालमा त के गर्न सकिन्छ र? साँझ बिहान छाक टार्न मात्रै हो, एकअर्काको खुट्टा ताना तान्छ। त्यसैले दाइ दोधारमा परेछु। जाउँ भने श्रीमतीले पनि मानिरहेकी छैनन्। के गरौँ के गरौँ भइरहेको छ दाइ।
सुमनले के भन्यो त्यो मलाई थाहा छैन, तर उसको वास्तविकता मलाई थाहा छ। सुन्न चाहन्छौ?
भन्नुहोस् न दाइ, खासै दाइले केही भन्नु भएन।
यहाँबाट विदेश जान्छु भनेर काठमाडौँ पुगेछ। काठमाडौँ पुगेर पशुपतिको दर्शन पनि त गर्नु पर्यो भनेर गएछ। त्यहाँ लासहरू पोलिरहेको देखेछ। यो लास कहाँबाट आयो भनेर त्यहाँको मान्छेलाई सोद्धा विदेशबाट आएको भनेपछि उसको मनले मानेन, ऊ विदेश गएन, फर्केर घर आयो। घरमा आउँदाखेरि उसको श्रीमती अर्काको अँगालोमा बाँधिएको देख्दा उसको मनमा के पर्यो होला? यस्तो अवस्था तिमीमा आयो भने तिमी के गर्छौ?
तपाईँको र मेरो सम्बन्धको बारेमा मेरो घर परिवारलाई थाहा पायो भने के हुन्छ होला है?
के कुरा गरे अब तिम्रो र मेरो सम्बन्ध कस्तो चुम्बक जस्तो छ, कसैले थाहा पाउँदैन। अझ मैले कति जुक्ति लाएर तिम्रो बुढालाई विदेश पठाएको, जाबो सानो कुरामा पनि चिन्ता गर्ने।
सन्देश, के सोचेर बसेको?
होइन दाइ, केही पनि होइन, म जान्छु दाइ है। टाउको दुख्ला जस्तो पनि भयो।
ल भाइ, सक्छस् भने विदेश चाहिँ नजा है।
होइन बा, यो उमेरमा पनि गाउँभरि तरुण जिस्काउँदै हुनुहुन्छ, के हो पारा तपाईँको?
अब के गर्ने बाबु, अब बुढो भएपछि मन बुढो हुँदो रहन्छ। त्यही त हो त नि, लाग्यो बानी कसले छोड्ने?
त्यही त होइन, उमेरमा त के हो तपाईँ,
उमेरमा त कति हो कति, अनि के त नि, हटेर हुने हिँड्ने त हुँदै होइन नि।
हो र भने परेको बिहोर्नी नै हो। अहिले पनि पायो भने ल्याउनुहुन्छ त?
ल्याउँछु म त,
ए
घरमा बुढी छ, अब अलि तरुण भएपछि काम गर्न सक्छ नि।
सक्छ हो, आँट चाहिँ हो बाको मान्नुपर्छ। ल ठिक छ बा, तरुनी खोज्न चाहिँ बाँकी नराख्नु
राख्दिनँ म, बरु यसो कतै पाइन्छ भने बुझ्नु, अलि सज्जन हो।
हो र भने। अब खोइ तपाईँको भैँसा मजाले उ गरेर हिँड्नु भएको थियो, अब हामी पनि भैँसा त्यस्तो भएनौँ, आउँदा पनि आउँदैन।
हो त नि।
तपाईँ आफैले सक्नुहुन्छ होला बरु,
खोइ अलि झुम्री झाम्री हुन्छ, झुम्री झाम्रीलाई मन पराउन म।
राम्रै चाहियो।
चिटिक्क परेको जिउ मिलेको चाहियो नि त।
ल ठिक छ बा।
जमाना कति हाँस्याङ थिएँ म, अब मसित तरुणहरू कति पछि लाग्थे, अहिले मराहरू मर्न नसकेका स्याल।
होइन यी बुढा के भन्छन्, त्यो अघि एकजना पनि त्यही भन्थ्यो, यी बुढा पनि त्यही भन्छन्। होइन, म देख्नु त्यस्तै छु क्या हो, अझ छ त मेरो, नभए त कहाँ हो र?
ल ल ल, धेरै फुर्ती गर्ने पाखुरा देखाएर चाहिँ हाँग्छ भनेर भन्ने होइन मसित। हुचियाराहरू
अनि के चाहिँ देखाउनु पर्ने भन्नु त बा? अब तपाईँ त बुढो पाको मान्छे, अनुभव तपाईँसँगै छ
म भनेर त हाँग्छ हुनु त चाहिने गर्नुपर्छ त, अघि लाएर हिँड्नुपर्छ त लिएर, किन नहिँड्यो त नि? म भए लिएर हिँड्थेँ, म भए यसमा हिँड्न पाएको भए त के फुर्ती गर्ने मसित?
भन्नु भने यी बुढाले पनि होइन। ल बुढा, अब तपाईँलाई देखाउने हेरिकन म अघि लाएर हिँड्छु, हेरिरहनु, हेर्नु नि।
अँ अँ ल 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